नमस्ते सम्पूर्णमा र धेरै दिन बादमा फेरि म अब सानो अपडेट लिएर आउँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला है। अहिले चाहिँ भने म फाइनली बारीमा धेरै दिन बादमा आइसकेको छु र बारीमा के हुँदैछ भन्दाखेरि अहिले चाहिँ अफ सिजन, अब भर्खर कोपीको सिजन सुरु हुँदैछ। किनभने यो रायोको सागहरू अस्ति अलिक भइसक्यो र अलिअलि हुँदैछ यहाँनिर। अहिले यस्तो छ बारीमा, बारीमा अहिले केही पनि छैन हाम्रो यहाँनिर, खालि यति नै हो बारी खन्ने काम र अलिअलि सागहरू छ, त्यति नै हो रायोको सागहरू। ऊ तल चाहिँ अब रायोको सागहरू छ, अलिक त्यहाँ चिसो चिसो छ, त्यसले गर्दाखेरि हाम्रो यहाँ पर फेरि भोटे चौर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै छ। अब योहरू सब कोपीको, यो कोपीको सिजन हो, यो फुलकोपी हो। फुलकोपी अब हुन्छ हुँदैन, सुरु भइसकेको छ। अब यो कोपीमा के हाल्छ त भनेर तपाईँहरूलाई देखाउँदैछु है त। यहाँ हेर्नुहोस् है फेरि कोपीको रायोको सागको अब यहाँनिर के के हाल्नु पर्दो रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो आमाम, अब यो के होला तपाईँहरू आफै कमेन्ट गर्नुहोस् है। अब यस्तो छ आमामा ए हो, अब यो हाल्नुपर्छ यहाँनिर। यो अहिले अब यसलाई पकाइराखेको छ यहाँ, त्यति राम्रो पाकेको छैन अझै। पाकेको भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई देखाइहाल्छु है। फेरि मल चाहिँ कसरी पाक्छ भनेर फेरि तपाईँहरू सोच्नु हुँदै होला, पाकेको मल पनि देखाइदिइहाल्छु तपाईँहरूलाई फेरि। अब यहाँ हेर्नुहोस् है, अब यिनीहरू चाहिँ पक्का पाकेको मल ए यस्तो हुन्छ है। आमामा गनेउला कति छ यहाँ, यो चाहिँ पाकेको प्युर ए पुरा पाकेको मल। पाकेको मल भनेको चाहिँ अब यो हो, यो चाहिँ एकदमै राम्रो क्या, यो अस्तिको बर्खामै राखेको। अब यो तिमीलाई चाहिँ मजाले पाकेको छ यहाँनिर यो। अब यही मल चाहिँ हाल्नुपर्छ धुलो बनाएर क्या। हजुरहरूलाई अब चाहिँ उयो भयो होला, थाहा भयो होला है, यसरी हाल्नुपर्छ बारीमा अर्ग्यानिक मलहरू। यो चाहिँ प्युर अर्ग्यानिक मलहरू र पानी पनि हाल्नुपर्छ। अब यो पानीको पाइपहरू तपाईँले बुझिहाल्नुभयो। अब यो मल चाहिँ अलिक भर्खरको हो कि त्यसले गर्दाखेरि पाकेको छैन। यी यहाँनिर यो पनि निकै पाकिसकेको छ। आमा यी रायोको सागको बिजन पनि यहाँनिर बुचुङचुङ निक्लेछ। आमा यो पनि पाक्दैछ, ठिक छ ठिक छ, पाक्दैछ। अब यो कोपी फुलकोपी सुरु भइसक्यो। अब यो 2 गरा 3 गरा चाहिँ भइसकेको छ, अब रेडी छ लगाउनुको लागि। अलिक ठुलो भइसकेको छ चाहिँ। अब कोपीहरू अलिक ठुलो ठुलो भर्खर अब यो शीतले कस्तो हुन्छ कुनि, यहाँ चाहिँ अब यस्तो भइसकेको छ। यो चाहिँ कोपी बारी। अहिले चाहिँ अब हामी जस्ट उयो मात्रै गर्दैछौँ र यो शीतले गर्दाखेरि के त्यति राम्रो भएको छैन। कोपी 1 2 3 4 5 गरा, 5 गरा 6 गरा चाहिँ लागिसक्यो कोपी। अब यो शीतले अब यो सब शीत परेकोहरू यहाँ टुसारो परेर शीत अहिलेसम्म सुकेको छैन है बिहानको यो टुसारो। अब यहाँ फेरि रायोको साग, अब यो हल्का रायोको साग पनि अब हुँदैछ। अब यो चाहिँ अलमोस्ट रेडी हुनु आँटेको छ, छिटै नै यो रेडी हुन्छ। मल एकदमै पाकेको मल, यहाँनिर यो पाकेको मल हो यो। लौ त दर्शकबिन, तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र कमेन्ट पनि लेख्नुहोला र बारीको अपडेट जे छ त्यही नै ल्याएर आएको छु, कस्तो लाग्यो त हेर्नुहोला है। यहाँनिर फेरि हाम्रो क्या बारीमा काम गर्दाखेरि चाहिँ नि यो के भन्छ हात खुट्टाहरू धुने ठाउँ क्या, अर्ग्यानिक उयो धारा चाहिँ यहाँनिर छ, तपाईँहरूलाई देखाउँछु ल। यो कतिजनाले त बुझ्नुहुन्छ, कतिजनाले बुझ्नु हुँदैन है। यहाँनिर धारा चाहिँ यहाँनिर छ, यो कल खोलेपछि पानी आउँछ यहाँनिर। र यो पानी चाहिँ कहाँबाट ल्याएको छ भनेर भन्नुहुन्छ भने नि तपाईँहरूलाई ट्याङ्की पनि देखाउँछु ल। यसरी जङ्गलभित्र जानुपर्छ क्या त, पानी पनि चेक गर्नुपर्छ। पानीको ट्याङ्की चाहिँ यहाँ छ। अब यहाँनिर चाहिँ सोर्सको पानीहरू हालेको हुन्छ। ए अहिले पुरा छ पानी, पानी ओभरफ्लो भएर यहाँ जाँदैछ एकदम। र यहाँनिर जहिले पाए त्यति बेला चाहिँ आउनु सक्दैन, किनभने यहाँ अलिकति उयो नै छ, पानीको सोर्सहरू चाहिँ यहाँतिर छ। ए यो भित्तामा पानीको सोर्सहरू छ, यहाँ पुरा पानी छ। अब यहाँ पनि यो भित्र पनि, आमा यो भित्र पनि हेऱ्यो भने तपाईँको पानी छ। ए पुरा पानीको सोर्स चाहिँ यहाँतिर छ, यस्तो छ। र यहाँ चाहिँ रातितिर चाहिँ आउनु सकिँदैन, किनभने यहाँ राति आयो भने चाहिँ उयो हुन्छ क्या, यहाँ कोही बेला चितुवाहरू आउँछ क्या माथि जङ्गलबाट, पारी पारी यो खोलै खोला जङ्गल जङ्गल घारी छ कि, त्यसले गर्दाखेरि र दिउँसो चाहिँ आउनु सकिन्छ र राति चाहिँ आउनु सकिँदैन। यस्तै छ। तपाईँहरूलाई सानो अपडेट आजको के कसो लाग्यो। अब तपाईँहरूलाई यसको बादमा फेरि हामी फेब्रुअरी महिनातिर, मतलब अर्को महिना, अहिले जनवरी हो, अर्को महिनामा फेरि अपडेट ल्याएर आउनेछु यहाँ बारीमा कस्तो खालके उयोहरू हुनेछ त भनेर। साथै कन्टिन्यू कोपीको सिजनमा पनि तपाईँहरूलाई यहाँनिर भिडियो ल्याएर नै आउनेछु यहाँ बारीबाट, हेर्दै गर्नुहोला। ओके, अब यो चाहिँ भन्नुपर्दा आमा यो खासमा हुनुपर्ने चाहिँ अस्ति नै हुनुपर्ने कि यो चाहिँ साह्रै ढिलो भयो। यो चाहिँ लसुन, यो चाहिँ लसुन हो। आमा यो चाहिँ लसुनको सानो मसिनो मसिनो भएछ। यो मधेसी लसुन हो, त्यो भएर मसिनो भएको हो, नभए खासमा यो ठुलो हुन्छ। पहाडी लसुन हो भने चाहिँ यत्रो यत्रो हुन्छ, थाहा छैन, मसिनो छ। ए यहाँतिर चाँपको रुखहरू छ, गुराँस, चाँप, गगुनको रुख, कौलोको रुख। आमामा यो चाहिँ अब यो घाँसको लागि चाहिँ एकदमै दामी। यहाँ चिन्डेको रुख पनि छ। ए यो उसको रुख के भन्छ, गुराँसको रुख। अब यहाँ के छ, कोपीको बिजन। यहाँ चाहिँ कोपीको बिजन। हौ त दर्शकबिन, आजको अपडेट यस्तै छ। यस्तै अपडेटहरू, किनभने बेलुका नि भइसक्यो, घाम रातो हुँदैछ, अब रातिसम्म बारीमा बस्नु पनि मिलेन हो। अघिदेखि नै आएको। र अहिले सिलगढीको मान्छेहरू चाहिँ पुरा जाडो भइरहेको लागि दार्जिलिङमा चाहिँ एकदमै दामी वेदर भएको कारणले गर्दाखेरि एकदम स्काई क्लियर छ, एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ। आज जनवरी महिनामा पनि आजको दिनमा यस्तो सफा छ। र म चाहिँ अब जाँदैछु, फेरि घर जाँदैछु। अब उकालै चढ्ने हो। पहिला यो सब कोपी बारीहरू, आलु हुन्थ्यो, कोपी हुन्थ्यो, मुला हुन्थ्यो, सब अहिले मान्छेहरूले कसैले पनि हतपत काम गर्नु मान्दैन, बारीहरू बाँझै छ, काम गर्नु मान्दैन, घरै घर भइसक्यो, यस्तो छ। अब दिनदिनै सबभन्दा मेन पानीको प्रब्लम, पाइप छ पानी छैन। ए यहाँ फुलको सिजन चल्दैछ। ए यो अस्ति फलेको थियो तर पनि शीतले पनि अझैसम्म गएको छैन रहेछ यो। आम्बो, तलबाट हिँड्दा हिँड्दा आउँदा त निकै साह्रै पर्छ त हौ। हाल त हट्टैका। ए बल्ल बत्ती आयो यार। आमामा है हो, दिनभरि गयो नि बत्ती।
नानी हो गयो जस्तै आए
आमामा धन्न हामीले काम गर्दा चाहिँ आयो नि, राम्रो भयो, काम पनि सक्सेस भयो हो ठिक्कै।
भाइ आएर त्यो कटिङ गरेर गयो।
हजुर
एकजना आयो वेरिङ गरेर बस्यो, वायरिङ गर्नु आइपुग्यो।
हजुर,
आफ्नो आफ्नो काम।
आफ्नो आफ्नो ड्युटी त गर्नै पऱ्यो नि है।
एउटा वायरिङ गर्नु आयो।
कस्तो मजा आउँदैछ साथीभाइ है आगो नि। अब जनवरी र फेब्रुअरी त आएकै हो नि, के अरे चुलै राम्रो नि, 2 in 1। A geyser पनि तातिने, यता पानी पनि उम्लिने, यता ताप्नु नि हुने, रुम पनि तातो है।
पानी थप्नु यो तातेको चाहिँ मलाई हुन्छ नि, यहाँ तातिन्छ नि।
हजुर हाल्नु हाल्नु, त्यहाँनिर हाल्नु, अलि हाल्नु अलि हाल्नु, होइन आधा छ त अन्त,
पर्दैन पर्दैन, यति भयो, मजाले तातिन्छ नि, हुन्छ, साह्रो पर्दैन, अलिकति
अनि आधा मात्रै भयो भनेर नि।
यहाँबाट फेरि गिजरको पानी पर जान्छ है,
तातेर।
गिजरको पानी फेरि उता, त्यो एउटा गिजर हो।
त्यहाँ गएर देखाइदिन्छ।
अब यहाँ चाहिँ तपाईँहरूलाई अब देखाइदिनु पर्यो है। अब यो चाहिँ एउटा को चाहिँ हो गिजर अगो
सानो यताको कालो कालो
कालो ला आमा मन तातो त छ नि।
अब एकछिनमा आउँछ। अन्त
ए हो तातो गिजर।
एकछिन यति पाइपको त चिसो हुन्छ कि अलिकति यति पाइपको चाहिँ यो त भयङ्कर छिराउने छ नि।
ए अब यो चाहिँ आमामा यो त चिसो छ नि गिजरको पानी त आमामा। ए तात्यो नि अब हो।
त्यो पाइपको फर्स्टको त्यो पाइपको त चिसो हुन्छ नि त, टुप्पाको क्या, टुप्पाको चिसो भएको, त्यहाँदेखि यताबाट जाने ताती ताती भयो।
हजुर हजुर, आगो ताप्ने मान्छेहरू पनि भेला भइरहेको छ अहिले। बस्नु
भयो, म बसेँ यतिमा भयो, रन्क्यो पुरा।
बस्नु न, ल म बस्छु त्यहाँ। ल
लानु लानु न अलिकति एक
यो अब बस्तीको मजै त यो तातो पानी उमालेको होइन अब एकदम चुलामा होइन।
अब
ए आमा
अस्ति नक्सा पुरा आगो बाल्नु लगाएर नक्सा खिचेर गयो नि, सबजना चुलामा बस्यो सबै।
ए हो विदेशी पार्टीहरू हो नि, ठिकै हो नि,
गोरापाटीहरू सबै आगोमा पनि बसेर आगो तापेर
राम्रो नि। अब उतातिर यस्तो देख्नु पाउँदैन।
कस्तो मजा आउँछ नि है।
आगो बाल्नु लगाएर नक्सा खिचेर
मैले त त्यसलाई भेट्दै पाइनँ रहेछ त।
कसलाई?
हो, मैले भोटे चौर तल केबी मामाको त्यो तल जङ्गल जङ्गल घुमेँ,
यीलाई फुपू लामुलाई
हजुर
ए
अगुसँग घुमेको मजा आयो भन्दै थियो अरे।
बत्ती गएर रट्यो त नि औ
लाइटै गयो नि हौ।
फुपू लामो यहाँ झऱ्यो, झरेन है त्यो।
झऱ्यो नि, झर्छै झर्छ एकखेप त
झऱ्यो आयो नि।
त्यसलाई मैले देखिनँ,
नसके पनि त खर्चङ खर्चङ गर्दै भए पनि आइपुग्छ।
हजुर
त्यसलाई देखिनँ मैले।
मजा आयो, फुपूलाको छोराछोरी हेर्ने इच्छा थियो कि
आमामा कस्तो तातो आइरहेको छ है,
सधैँ त अङ्गेठीमा फुक्थ्यो कि मैले पनि।
छोराछोरी देखेर त्यहाँ पानी चिसो झरेन
अहिले त अङ्गेठीको कोइला हुँदैन,
रुमै तातो है हो।
भयो। एकजनालाई त पुग्छ
हामीलाई सेक्दा ठिकै हुन्छ।
ए पुग्छ
कि दुईजनालाई
यो उयो हुन्छ, पोखिन्छ।
होइन भोलि के हाल्नु।
डिसी दिलाइहरू त त्यहाँ त्यो थानाले हाल्ला नि दुईवटा पर्छ।
नभए त हाम्रो त ग्यास खतम हुन्थ्यो नि अङ्गेठी बालेकोले। 3 महिना 4 महिना हुन्थ्यो कि भइबाट। अङ्गेठी बाल्दा त सानो फार हुन्थेन त हाम्रो ग्यास।
आमामा दामी बल्यो आएको, दामी बल्यो। ऊ दुइटै गिजर पनि
3 महिना 3.5 महिना हुन्थ्यो।
तात्यो, गिजर पनि तात्यो, गिजर पनि तात्यो,
तातिँदैछ।
गिजर हुँदैछ के भरि बस्छ,
दुईवटा भरेर भरेको छैन दुइटै।
भऱ्यो त बडा। त्यसमा त कति पनि जान्दैन हौ, त्यसमा त कम्ती हुन्छ कि।
ए हो त है, हुन्छ, म चिसो पनि थपिदिन्छु नि।
आमामा लु लकीको दुइटा फ्लास पनि भऱ्यो।
भऱ्यो, अब हाम्रो पनि भऱ्यो, एउटा
फ्लास पनि भऱ्यो। उक्यो उक्यो
ए बिस्तारले चाहिँ बिस्तारै,
हाम्रो पनि भऱ्यो।
भएछ नि त।
धन्न उयो भएन। ऊ मुनि पक्ड न, त्यसमा नपक्ड,
भ्रक्क त्यो भर गर्नु हुँदैन।
होइन निस्किँदैन यो उयो भयो नि त।
त्यो तातिएर होला।
अघि खाली ल्याएको थियो कि, खाली ल्यायो भने त्यस्तो हुन्छ नि त।
प्याक्कै चुलिदिनु गयो।
त्यसलाई खाएको छैन,